नमस्कार प्रिय श्रोता, आज म तपाईँलाई एउटा यस्तो यात्रामा लिएर जाँदैछु जुन यात्रा बाहिरको कुनै ठाउँतिर होइन, तपाईँकै भित्रतिर जान्छ। एकछिन आरामसँग बस्नुहोस्, लामो सास लिनुहोस् र मसँगै हिँड्नुहोस्। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो पुस्तकको बारेमा जसको नाम सुन्ने बित्तिकै मानिसहरू या त झस्किन्छन् या मुसुक्क हाँस्छन् या आँखा तर्काउँछन्। त्यो पुस्तक हो ओशोको संभोग से समाधि की ओर। नाम नै यस्तो छ कि धेरैले यो पुस्तक पढ्नु अघि नै यसको बारेमा धारणा बनाइसकेका हुन्छन्। तर के तपाईँलाई थाहा छ, यो पुस्तक जुन विषयको बारेमा हो भनेर मानिसहरू सोध्छन्, वास्तवमा यो त्यसको बारेमा छँदै छैन। यो पुस्तक अरू नै केही गहिरो कुराको बारेमा हो र त्यही गहिरो कुरा आज म तपाईँलाई मेरै शब्दमा सरल भाषामा सुनाउँदैछु। तर पहिला ओशो को थिए त्यो बुझौँ। ओशोको जन्म सन् 1931मा भारतको मध्य प्रदेशमा भएको थियो। उनको बाल्यकालको नाम रजनीश थियो। उनी दर्शनशास्त्रका प्राध्यापक थिए, किताबका किरा, तीक्ष्ण बुद्धिका धनी। तर उनी केवल किताबमा सीमित रहेनन्। उनले आफ्नै भित्री अनुभवबाट बोल्न थाले र जब उनी बोल्थे, हजारौं मानिस मन्त्रमुग्ध भएर सुन्थे। उनको बोल्ने शैली यस्तो थियो, न कुनै डर, न कुनै सम्झौता। समाजले जुन कुरालाई ढाकछोप गरेर राखेको थियो, उनी त्यसैलाई खुला मञ्चमा ल्याएर छलफल गर्थे। त्यसैले कोही उनलाई क्रान्तिकारी गुरु मान्थे, कोही उनलाई खतरनाक विद्रोही ठान्थे। सन् 1968तिर उनले मुम्बईमा केही प्रवचन दिए। ती प्रवचनहरूपछि किताबको रूपमा प्रकाशित भए, संभोग से समाधि की ओर। र त्यसपछि त हङ्गामा नै मच्चियो। पत्रपत्रिकाले उनलाई सेक्स गुरु भनेर लेखे। समाजका ठेकेदारहरू रिसले आगो भए। तर रमाइलो कुरा के छ भने जसले जति विरोध गरे पुस्तक त्यति नै बढी पढियो र जसले साँच्चै खुला मनले पढे उनीहरूले पाए कि यो पुस्तक त काम वासनाको वकालत गर्ने पुस्तक होइन, यो त मानिसलाई वासनाबाट माथि उठाउने पुस्तक रहेछ। अब एकछिन सोच्नुहोस् त, के कारण होला हामी जुन कुराबाट जन्मियौँ त्यही कुराको नाम लिन पनि हामीलाई लाज लाग्छ? ओशोले ठिक यही प्रश्न उठाए। उनले भने, हेर, यो जीवन ऊर्जाबाट बनेको छ र मानिसभित्र सबैभन्दा शक्तिशाली ऊर्जा भनेको उसको जीवन ऊर्जा हो, जसको सबैभन्दा स्थूल रूप काम ऊर्जा हो। यो ऊर्जा नै सृष्टिको स्रोत हो। तर हामीले के गर्यौँ? हामीले यसलाई पाप भन्यौँ, फोहोर भन्यौँ, यसलाई अँध्यारो कुनामा थुनेर राख्यौँ। र ओशो भन्छन्, जुन कुरालाई तिमी थुन्छौ त्यो मर्दैन, त्यो झन बलियो भएर, झन विकृत भएर फर्किन्छ। यो कुरा बुझ्न एउटा सजिलो उदाहरण लिउँ। मानौ तपाईँको घरको आँगनमा एउटा खोला बगिरहेको छ। त्यो खोलालाई तपाईँ दुई तरिकाले व्यवहार गर्न सक्नुहुन्छ। एउटा, त्यसलाई बाँध हालेर पुरै रोक्ने। के हुन्छ त्यसो गर्दा? पानी जम्मा हुँदै जान्छ, दबाब बढ्दै जान्छ र एक दिन बाँध फुटेर सबै कुरा बगाउँछ। अर्को तरिका, त्यही खोलाको पानीलाई कुलो बनाएर खेततिर लैजाने। त्यही पानीले अन्न फलाउँछ, बगैँचा हराभरा बनाउँछ। ऊर्जा त्यही हो। खोलाको पानी न असल हुन्छ न खराब। कुरा त यो हो कि त्यो पानी कता बगिरहेको छ। ओशोको सम्पूर्ण दर्शनको जग यही हो। मानिसभित्रको ऊर्जा न पाप हो न पुण्य, त्यो त केवल शक्ति हो। त्यो शक्तिलाई दबाउनु मूर्खता हो, त्यसमा डुबेर हराउनु पनि मूर्खता हो। बुद्धिमानी त त्यो शक्तिलाई बुझेर त्यसलाई माथितिर उठाउनु हो। र यहीँबाट पुस्तकको शीर्षकको वास्तविक अर्थ खुल्छ, संभोग से समाधि की ओर, अर्थात् जीवनको सबैभन्दा तल्लो तहको अनुभवबाट सुरु गरेर चेतनाको सबैभन्दा माथिल्लो शिखर समाधिसम्मको यात्रा। ओशो भन्छन्, मानिस जहाँ छ यात्रा त्यहीबाट सुरु हुन्छ। भर्याङको पहिलो खुर्किलोलाई घृणा गरेर कोही माथि पुग्न सक्दैन। पहिलो खुर्किलो नराम्रो होइन, त्यही अडिएर बस्नु चाहिँ समस्या हो। के तपाईँले कहिल्यै विचार गर्नुभएको छ, हामीलाई जुन कुराको सबैभन्दा धेरै निषेध गरिन्छ त्यही कुराले हाम्रो मनलाई सबैभन्दा धेरै किन तान्छ? ओशोले यसको मनोविज्ञान खोलेर देखाए। उनी भन्छन्, दमनले कहिले मुक्ति दिँदैन। तपाईँले कुनै विचारलाई जबरजस्ती मनबाट हटाउन खोज्नुभयो भने त्यो विचार झन गहिरोसँग गडेर बस्छ। सानो प्रयोग गरेर हेर्नुहोस्। अबको एक मिनेट निलो रङको बारेमा बिल्कुल नसोच्नुहोस्। के भयो? निलो रङमै आँखा अगाडि आयो, होइन त? मन यस्तै छ, जसलाई धकेल्छौ त्यही आउँछ। त्यसैले ओशोले भने, दमन होइन, रूपान्तरण। लड्ने होइन, बुझ्ने। र यो बुझाइको साधन हो ध्यान।
तर होसियार। ओशोले दमनको विरोध गरे भन्दैमा उनले भोगको वकालत गरेका होइनन्। यो नै त्यो ठाउँ हो जहाँ धेरै मानिसले उनलाई गलत बुझे। ओशो भन्छन्, दुईवटा खाडल छन्। एउटा खाडल हो दमन, आफूलाई थिचेर आफ्नै स्वभावसँग लडेर बाँच्नु। अर्को खाडल हो अन्धाधुन्द भोग, बिना होस, बिना समझ, केवल आवेगमा बगेर हिँड्नु। यी दुवैले मानिसलाई कतै पुर्याउँदैनन्। ओशोले देखाएको बाटो तेस्रो हो, जागरुकता, होस, साक्षीभाव। जागरुकता भनेको के हो त? यसलाई पनि जीवनकै उदाहरणबाट बुझौँ। मानौँ तपाईँलाई रिस उठ्यो। अब तीनवटा बाटा छन्। पहिलो, रिसलाई निल्ने, मुस्कुराउने नाटक गर्ने, तर भित्रभित्रै जल्ने। यो दमन हो। यसले पेटमा गाँठो पार्छ र त्यो रिस कुनै दिन कुनै निर्दोषमाथि पोखिन्छ। दोस्रो बाटो, चिच्याउने, भाँडा फुटाउने, जसलाई भेट्यो त्यसैमाथि खनिने। यो भोग हो, आवेगमा बग्नु हो। यसले सम्बन्ध भत्काउँछ र पछुतो मात्र छोड्छ। तर तेस्रो बाटो पनि छ। रिस उठेको क्षणमा एक पाइला पछि सरेर हेर्ने। ओहो, मभित्र रिस उठिरहेको छ, छाती तातो भइरहेको छ, सास छिटो चलिरहेको छ। न रिसलाई दबाउने, न रिसमा बग्ने, केवल हेर्ने। एउटा साक्षी बनेर, जसरी आकाशले बादललाई हेर्छ। ओशो भन्छन्, जुन क्षण तिमी आफ्नो क्रोधका द्रष्टा बन्छौ, त्यही क्षण क्रोधको शक्ति घट्न थाल्छ। किनभने अन्धकार र उज्यालो एकै ठाउँमा बस्न सक्दैनन्। जहाँ होसको बत्ती बल्छ, त्यहाँ आवेगको अन्धकार आफै पातलिन्छ। यही सूत्र हरेक भावनामा लागू हुन्छ। रिसमा, डरमा, ईर्ष्यामा, वासनामा, लोभमा। ओशोको सन्देश एउटै छ, भाग्नु पर्दैन, लड्नु पर्दैन, जाग्नुपर्छ। यहाँ एउटा सूक्ष्म तर महत्त्वपूर्ण भिन्नता बुझ्नु जरुरी छ। दमन, स्वीकार र समझ, यी तीन बेग्ला बेग्लै कुरा हुन्। दमन भनेको आँखा चिम्लनु हो, मभित्र यस्तो केही छैन भनेर ढाँट्नु। स्वीकार भनेको आँखा खोल्नु हो, हो मभित्र यो छ भनेर इमान्दारीपूर्वक मान्नु। तर ओशो अझ एक पाइला अगाडि जान्छन्। उनी भन्छन्, स्वीकारपछि समझ चाहिन्छ। किनभने केवल स्वीकार गरेर बस्यो भने त्यो पनि एक किसिमको अल्छीपन बन्न सक्छ। समझ भनेको त्यो भावनाको जरासम्म पुग्नु हो। यो कहाँबाट आउँछ? केले यसलाई मलजल गर्छ? यसले मसँग के भन्न खोजिरहेको छ? जसरी असल किसानले
झारलाई माथिबाट मात्र काट्दैन, जरै समेत उखेल्छ, त्यसरी नै जागरुक मानिसले आफ्ना आदतहरूलाई जरासम्मै हेर्छ। र अचम्म, जुन कुरालाई तपाईँले पुरै बुझ्नुहुन्छ, त्यसबाट तपाईँ आफै मुक्त हुँदै जानुहुन्छ। बुझाइ नै मुक्ति हो। यो ओशोको सबैभन्दा प्यारो सूत्र हो। जबरजस्ती गरेर छोडेको कुरा फेरि फर्किन्छ, तर बुझेर झरेको कुरा सधैँका लागि झर्छ। जसरी हुर्किएको बच्चाले खेलौना जबरजस्ती छोड्दैन, ऊ त्यसबाट सहजै अघि बढ्छ, किनभने अब उसलाई त्यसको आकर्षण नै रहँदैन।
अब थोरै प्रेमको कुरा गरौँ, किनभने यो पुस्तकको सबैभन्दा सुन्दर हिस्सा मलाई लाग्छ प्रेमकै बारेमा छ।
ओशो सोध्छन्, तिमी जसलाई प्रेम भन्छौ, के त्यो साँच्चै प्रेम हो कि त्यो केवल आवश्यकता हो? विचार गर्नुहोस् त। हामी भन्छौँ, म तिमीलाई माया गर्छु, तर भित्रभित्रै हामी के भनिरहेका हुन्छौँ? तिमी मेरो हुनुपर्छ, तिमीले मलाई खुसी बनाउनुपर्छ, तिमी मैले चाहे जस्तो हुनुपर्छ। के यो प्रेम हो? ओशो भन्छन्, यो त सौदा हो, यो त मुठीमा कस्ने काम हो। र चरा मुठीमा कसेपछि गीत गाउँदैन। साँचो प्रेम त खुला हत्केला जस्तो हुन्छ। साँचो प्रेमले भन्छ, तिमी जे हौ त्यही रूपमा म तिमीलाई स्वीकार गर्छु। मेरो खुसीको भारी म तिम्रो काँधमा राख्दिन। जब प्रेमबाट माग हट्छ, अपेक्षा हट्छ, स्वामित्वको भोक हट्छ, तब जुन बाँकी रहन्छ त्यो अचम्मको चिज हो। त्यो प्रेम माग्दैन, केवल दिन्छ। जसरी फूलले सुगन्ध दिन्छ, कसैले सुँघोस् या नसुँघोस्। र ओशो यहाँ एउटा सुन्दर सिँढी देखाउँछन्। सबैभन्दा तल छ वासना, जहाँ अर्को व्यक्ति केवल आफ्नो सुखको साधन हुन्छ। त्यसभन्दा माथि छ प्रेम, जहाँ लिने र दिने कुरा बराबर हुन्छ, जहाँ अर्काको खुसी पनि आफ्नै खुसी जत्तिकै प्यारो लाग्छ। र सबैभन्दा माथि छ करुणा, जहाँ केवल दिने कुरा बाँकी रहन्छ, फर्केर केही पाउने आशा नै रहँदैन। बुद्धको हृदयमा जुन थियो त्यो करुणा। र ओशो भन्छन्, यी तीन अलग अलग चिज होइनन्, यो त एउटै ऊर्जाको तीन तह हो। त्यही पानी हो, तलाउमा जमेको, खोलामा बगेको र बादल बनेर सबैमाथि बर्सिएको। कति गहिरो कुरा। ऊर्जा एउटै छ, प्रश्न केवल यति हो कि त्यो कुन तहमा छ। र तल्लो तहबाट माथिल्लो तहसम्म उठाउने भर्याङको नाम नै हो ध्यान। त्यसो भए ध्यान भनेको के हो त? के आँखा चिम्लेर नाक थुनेर कुनै मन्त्र जप्नु ध्यान हो? ओशो भन्छन्, ध्यान कुनै क्रिया होइन। ध्यान त एउटा अवस्था हो, होसपूर्ण हुनु, उपस्थित हुनु। हामी हेर्नुहोस् त कसरी बाँचिरहेका छौँ। शरीर यहाँ छ, मन कता कता। भात खाँदा भोलिको मिटिङ सोचिरहेका छौँ, मिटिङमा बसेर घरको झगडा सम्झिरहेका छौँ, बाटोमा हिँड्दा मोबाइलमा घोप्टिएका छौँ। हामी जिन्दगीमा शारीरिक रूपमा हाजिर छौँ, तर मानसिक रूपमा सधैँ गयल। ओशो यसैलाई निद्रा भन्छन्। आँखा खुला भएर पनि सुतिरहेको अवस्था। र ध्यान भनेको यही निद्राबाट ब्युझनु हो। यसका लागि हिमाल जानु पर्दैन, गेरु वस्त्र लगाउनु पर्दैन, संसार त्याग्नु पर्दैन। ओशोको ध्यान त भान्सामा पनि हुन्छ, बाटामा पनि हुन्छ, अफिसमा पनि हुन्छ। चिया पिउँदै हुनुहुन्छ? त्यसो भए पुरै त्यहीँ हुनुहोस्। कपको तातोपन हत्केलामा महसुस गर्नुहोस्। बाफको सुगन्ध लिनुहोस्। पहिलो घुट्कोको स्वाद जिब्रोमा टिप्नुहोस्। बस, त्यही क्षण तपाईँ ध्यानमा हुनुहुन्छ।
ध्यान भनेको जीवनबाट भाग्नु होइन, जीवनमा पूरा पूरा उपस्थित हुनु हो।
अनि जब मानिस यसरी क्षण क्षणमा जाग्न थाल्छ, तब भित्र एउटा अनौठो शान्ति जन्मिन थाल्छ।
विचारका बादल पातलिँदै जान्छन् र कुनै दिन, कुनै क्षण बादल पुरै हटेर निर्मल आकाश देखा पर्छ। त्यही निर्मल, निर्विचार, परम शान्त अवस्थालाई ओशो समाधि भन्छन्। समाधि भनेको कुनै रहस्यमय जादु होइन। त्यो त तपाईँकै भित्रको सबैभन्दा शुद्ध अवस्था हो, जुन विचारको धुलोले छोपिएको मात्र छ। अब सोच्नुहोस्, कहाँबाट सुरु भएको थियो यो यात्रा र कहाँ आइपुग्यो? शरीरको सबैभन्दा स्थूल ऊर्जाबाट सुरु भएर आत्माको सबैभन्दा सूक्ष्म शिखरसम्म। यही हो संभोगदेखि समाधिसम्मको वास्तविक अर्थ। यो कुनै उत्तेजक नारा होइन, यो त मानिसको चेतनाको पुरै नक्सा हो। अब प्रश्न उठ्छ, यी कुरा हाम्रो दैनिक जीवनमा कसरी काम लाग्छन्? किनभने दर्शन जति सुन्दर भए पनि जीवनमा उत्रिएन भने त्यो केवल शब्दको खेल बन्छ। पहिलो कुरा, आफ्नो कुनै पनि भावनासँग लड्न छोड्नुहोस्। रिस आयो, आउन दिनुहोस् र हेर्नुहोस्। डर लाग्यो, लाग्न दिनुहोस् र हेर्नुहोस्। आफैलाई अपराधी नठान्नुहोस्। ओशोको दृष्टिमा अपराध बोध भनेको मानिसलाई कमजोर बनाउने सबैभन्दा ठूलो जालो हो। जुन दिन तपाईँले आफ्ना कमजोरीलाई पनि करुणापूर्वक हेर्न सिक्नुहुन्छ, त्यही दिन तिनको पकड खुकुलो हुन थाल्छ। दोस्रो, सम्बन्धमा स्वामित्व होइन, स्वतन्त्रता दिनुहोस्। श्रीमान श्रीमती होस्, प्रेमी प्रेमिका होस् या साथीभाइ, अर्को व्यक्तिलाई आफ्नो अधीनमा राख्न खोज्ने बित्तिकै प्रेम मर्न थाल्छ। सोच्नुहोस् त, तपाईँलाई कसैले पिजडामा राखेर भन्यो, म तिमीलाई धेरै माया गर्छु। के त्यो माया जस्तो लाग्छ? प्रेम त बगैँचा जस्तो हुनुपर्छ, जहाँ दुवै फूल आआफ्नै रूपमा फुल्न पाउँछन्। तेस्रो, दिनको केही क्षण आफ्ना लागि निकाल्नुहोस्। धेरै होइन, 10-15 मिनेट भए पुग्छ। शान्त बस्नुहोस् र आफ्नो सास आउँदै जाँदै गरेको हेर्नुहोस्। विचार आउँछन्, आउन दिनुहोस्, तिनको पछि नलाग्नुहोस्। यो सानो अभ्यासले बिस्तारै तपाईंभित्र त्यो साक्षी जगाउँछ जो रिसमा पनि शान्त रहन्छ, दुःखमा पनि स्थिर रहन्छ। चौथो, जे गर्नुहुन्छ पुरै मन दिएर गर्नुहोस्। खाना खाँदा खाना मात्र खानुहोस्। कुरा सुन्दा साँच्चै सुन्नुहोस्। जवाफ तयार पार्दै होइन, पुरा उपस्थित भएर। बच्चासँग खेल्दा पुरै बच्चा बन्नुहोस्। ओशो भन्छन्, साधारण कामलाई पूर्ण होसका साथ गर्नु नै असाधारण साधना हो। र पाँचौं, सायद सबैभन्दा महत्त्वपूर्ण, जीवनलाई हो भन्न सिक्नुहोस्। ओशोको दर्शन जीवन विरोधी होइन, जीवन प्रेमी हो। उनी भन्छन्, जुन धर्मले तिमीलाई हाँस्न सिकाउँदैन, नाच्न सिकाउँदैन, जीवनसँग रमाउन सिकाउँदैन, त्यो धर्म नै होइन। उदासी कुनै आध्यात्मिकताको चिन्ह होइन। साँचो आध्यात्मिक मानिस त फूल जस्तो हुन्छ, हलुका, प्रफुल्ल, जीवन्त। यी सबै अभ्यास सुन्दा सजिला लाग्छन्, तर एउटा कुरा नबिर्सनुहोस्, यो कुनै रातारात हुने जादु होइन। जसरी बिउ रोपेको भोलिपल्टै फल लाग्दैन, त्यसरी नै जागरुकता पनि बिस्तारै हुर्किन्छ। कुनै दिन तपाईँ पुरै दिन होसमा रहनुहुनेछ, कुनै दिन पुरानै बानीले तान्नेछ। ओशो भन्छन्, त्यसमा पनि आत्तिनु पर्दैन। लड्नु र उठ्नु,
बिर्सनु र फेरि सम्झनु, यही त यात्रा हो। हिँड्न सिक्दै गरेको बच्चा कति पटक लड्छ, तर के ऊ हिँड्न छोड्छ र? महत्त्वपूर्ण कुरा गन्तव्यमा पुग्ने हतारो होइन, हरेक पाइलामा उपस्थित रहनु हो। यहाँसम्म आइपुग्दा सायद तपाईँलाई महसुस भइसक्यो होला, जुन पुस्तकलाई संसारले नाम मात्र हेरेर बदनाम गर्यो, त्यसभित्र त जीवन बदल्ने कति गहिरा सूत्रहरू लुकेका रहेछन्। कति पटक हामी पनि यस्तै गर्छौँ, होइन र? मानिसलाई बाहिरी रूप हेरेर जाँच्छौँ, पुस्तकलाई नाम हेरेर र जीवनलाई अरूका कुरा सुनेर। ओशोको जीवनकथाले नै हामीलाई सिकाउँछ, आफै नबुझी कुनै निर्णयमा नपुग्नु। अन्त्यमा म तपाईँलाई एउटा सानो कुरा भन्न चाहन्छु।
यो जुन कुरा तपाईँले अहिले सुन्नुभयो, यो त केवल झ्यालबाट देखिएको हिमालको झलक हो। हिमालको सम्पूर्ण सौन्दर्य त झ्यालबाट होइन, यात्रा गरेर मात्र देखिन्छ। यदि यी कुराहरूले तपाईँको मनमा कुनै तरङ्ग जगाएका छन् भने म हार्दिक अनुरोध गर्छु, ओशोको मूल पुस्तक संभोग से समाधि की ओर आफै पढ्नुहोस्। खुला मनले पढ्नुहोस्, बिना कुनै पूर्वाग्रह। किनभने ओशोका आफ्नै शब्दहरूमा जुन आगो छ, जुन जीवन्तता छ, त्यो कुनै व्याख्याले दिन सक्दैन। र पढ्दै गर्दा ओशोकै एउटा सल्लाह सम्झनुहोस्, कुनै पनि कुरा अन्धाधुन्द नमान्नुहोस्, ओशोकै कुरा पनि। आफ्नै अनुभवको कसीमा घोट्नुहोस्। जुन कुरा तपाईँको जीवनमा फल्छ, त्यही तपाईँको सत्य हो। आजको यो यात्रा यही टुङ्गिन्छ, तर तपाईँको भित्री यात्रा भने सायद अब सुरु हुँदैछ। आजै यही क्षणबाट एउटा सानो अभ्यास गर्नुहोस्। दिनमा एकपटक भए पनि रोकिनुहोस्, एक गहिरो सास लिनुहोस् र आफैलाई सोध्नुहोस्, म अहिले होसमा छु कि निद्रामा? यही सानो प्रश्नले कुनै दिन ठूलो ढोका खोल्न सक्छ। तपाईँको जीवन जागरुकताले उज्यालो होस्, भित्रको दियो सधैँ बलिरहोस्। नमस्कार।